नमस्ते सबैलाई र हाम्रो च्यानलमा पुनः स्वागत छ। आज हामी एउटा यस्तो विषयमा पसेका छौँ जसले नेपालको विद्यार्थीहरूको लागि सिकाइमा क्रान्ति ल्याउन सक्छ: कृत्रिम बुद्धिमत्ता एआईउपकरणहरू। हाम्रो देश नेपालले अद्भुत शैक्षिक अवसरहरू प्रदान गर्छ, तर कहिलेकाहीँ सीमित स्रोतहरू र भाषिक अवरोधहरू चुनौती बन्न सक्छन्। के तपाईँलाई थाहा छ? कृत्रिम बुद्धिमत्ता एआई यो अन्तर कम गर्न र तपाईँको सिकाइ यात्रा सुपरचार्ज गर्न यहाँ छ। यो भिडियोमा हामी नेपालका विद्यार्थीहरूका लागि विशेष गरी उपयुक्त हुने उत्कृष्ट कृत्रिम बुद्धिमत्ता एआईउपकरणहरूको बारेमा खोजी गर्नेछौँ। हामी तपाईँका विशिष्ट आवश्यकताहरू जस्तै सीमित इन्टरनेट पहुँच र भाषा समर्थनलाई ध्यान दिँदै यो भिडियो सुरु गर्नेछौँ। त्यसैले आफ्नो नोटबुक समात्नुहोस् र सुरु गरौँ। नेपालमा इन्टरनेट पहुँच कहिलेकाहीँ भरपर्दो नहुन सक्छ, यो हामी सबैलाई थाहा छ। तर चिन्ता नगर्नुहोस्, यहाँ केही कृत्रिम बुद्धिमत्ता उपकरणहरू छन् जुन न्यूनतम जडान भए पनि राम्रोसँग काम गर्छन्। Otter.ai। न्यून ब्यान्डविथ परिस्थितिहरूमा पनि यो गेम चेन्जर एआई टुलले लेक्चर र भोइस नोटहरूलाई ट्रान्सक्राइब गर्छ। तपाईँ लेक्चर रेकर्ड गर्न सक्नुहुन्छ, त्यसपछि ओटरको अफलाइन ट्रान्सक्रिप्सनको जादु प्रयोग गरेर विस्तृत नोटहरू बनाउन सक्नुहुन्छ, जसमा निरन्तर इन्टरनेट आवश्यक पर्दैन। Otter.ai मा गइसकेपछि रेकर्ड थिच्नुहोस् र रेकर्डमा गएर record गर्नुहोस्।
Country, It lies between India and China. It lies between India and China. Transcript गर्ने रेडी गरिदिएको छ। हामीले यहाँ नोटहरू लेख्न सक्छौँ।
क्विजलेट। यो फ्ल्यास कार्ड एपले तपाईँलाई आफ्नै अध्ययन सेटहरू सिर्जना गर्न वा अरूले बनाएकाहरू हेर्न दिन्छ। तर सबैभन्दा राम्रो कुरा के छ भने क्विजलेटले अफलाइन मोड प्रदान गर्छ। आफ्नो फ्ल्यास कार्डहरू डाउनलोड गर्नुहोस् र जहाँसुकै जुनसुकै बेला पनि इन्टरनेटको चिन्ता नगरी पढ्नुहोस्। भाषा सिक्ने एपहरू। डुओलिङ्गो र मेस्मराइज जस्ता एपहरूले एआई सञ्चालित अनुकूली शिक्षण प्रयोग गरेर तपाईँको भाषा अध्ययनलाई व्यक्तिगत बनाउँछन्। धेरैजसो एपहरूले अफलाइन शिक्षणको सुविधा दिन्छन्, जसले गर्दा तपाईँलाई यात्रा गर्दै गर्दा शब्दावली र व्याकरण अभ्यास गर्न सजिलो बनाउँछ। यी केही उदाहरणहरू मात्र हुन् र याद राख्नुहोस्, अफलाइन कार्यक्षमतालाई प्राथमिकता दिनु महत्त्वपूर्ण हुन्छ। यद्यपि नेपालमा शिक्षा सामान्यतया अङ्ग्रेजीमा हुन्छ। आउनुहोस्, केही एआईउपकरणहरू अन्वेषण गरौँ जसले दुवै भाषाहरूलाई समर्थन गर्छन्। स्पिचिफाई। यो टेक्स्ट टु स्पिच एपले नेपाली आवाजको विकल्प प्रदान गर्छ। जटिल पाठमा सङ्घर्ष गर्दै हुनुहुन्छ? स्पिचिफाईले तपाईँको मातृभाषामा पढेर बुझ्न सजिलो बनाइदिन्छ। गुगल ट्रान्सलेट एकीकरण। ग्रामरली र RYTR जस्ता धेरै एआई लेखन सहायकहरू गुगल ट्रान्सलेटसँग जडान हुन्छन्। पूर्ण रूपमा सही नभए पनि तपाईँले नेपाली र अङ्ग्रेजी बीचमा पाठ अनुवाद गर्न सक्नुहुन्छ, जसले अनुसन्धान र लेखन कार्यहरूलाई सम्भावित रूपमा सजिलो बनाउँछ। यी उपकरणहरूले दुवै भाषाहरूमा मार्गदर्शन गर्न मद्दत गर्छन्, तर याद राख्नुहोस्, अङ्ग्रेजीमा निपुणता हासिल गर्नु अझै महत्त्वपूर्ण छ। एआई केवल अनुवादका लागि मात्र होइन। आउनुहोस्, तपाईँको कल्पना शक्ति र विश्लेषणात्मक सिपहरूलाई प्रज्वलित गर्न सक्ने उपकरणहरू अन्वेषण गरौँ। फोटर। यो एआई सञ्चालित डिजाइन प्लेटफर्मले तपाईँलाई प्रस्तुतिहरू, रिपोर्टहरू र कलात्मक दृश्यहरू बनाउन टेम्प्लेट र सुझावहरू दिन्छ। इन्टरफेस मुख्यतया अङ्ग्रेजीमा हुन सक्छ, तर दृश्य उपकरणहरूले तपाईँलाई जानकारी व्यक्त गर्न, तपाईँको सृजनशीलतालाई उजागर गर्न मद्दत गर्न सक्छ। गुगलको सोक्रेटिक। यो प्रश्नोत्तर एआईउपकरणको नेपालीमा सीमित परीक्षण संस्करण उपलब्ध छ। आफ्नो मातृभाषा नेपालीमा एउटा प्रश्न सोध्नुहोस् र सोक्रेटिकले तपाईँलाई विभिन्न स्रोतहरूबाट सारांश र जानकारी प्रदान गर्नेछ। यसले तपाईँलाई आलोचनात्मक रूपमा सोच्न र फरक फरक दृष्टिकोणहरू अन्वेषण गर्न प्रोत्साहन गर्दछ। याद राख्नुहोस्, यी उपकरणहरू सुरुवाती बिन्दुहरू मात्र हुन्।
यिनलाई तपाईँको जिज्ञासा जगाउन र आफ्नै आलोचनात्मक सोच्ने सिपहरू विकास गर्न प्रयोग गर्नुहोस्। एआई राम्रो छ, तर जिम्मेवार प्रयोगका बारेमा छलफल गरौँ। असङ्गति इन्टरनेट। सबै उपकरणहरूले बिना त्रुटिहरू गरेर काम गर्दैनन्। तपाईँको इन्टरनेट स्थितिको अनुसार उपकरणहरू छान्नुहोस्। डाटा गोपनीयता। एआईउपकरणहरूले डाटा कसरी सङ्कलन गर्छन् भन्ने बुझ्नुहोस्। मजबुत गोपनीयता नीतिहरू भएका प्लेटफर्महरू छान्नुहोस्। अत्याधिक निर्भर नगर्नुहोस्। एआई तपाईँको मस्तिष्कलाई परिवर्तन गर्न सक्दैन। यी उपकरणहरूलाई शिक्षाको सुधारको लागि प्रयोग गर्नुहोस्। कृत्रिम विचार र स्वतन्त्र अनुसन्धानलाई स्थानान्तरण गर्नुहोस्। एआईलाई जिम्मेवारीपूर्वक प्रयोग गरी पारम्परिक शिक्षा विधिहरूसँग साथै नेपालीविद्यार्थीहरूले सीमाहरूलाई निकाल्न सक्छन् र अद्भुत शैक्षिक सम्भावनाहरूलाई खोल्न सक्छन्। तलको कमेन्ट बक्समा तपाईँ कुन एआईउपकरणहरू प्रयोग गर्न सबैभन्दा बढी उत्साहित हुनुहुन्छ भनेर हामीलाई लेखिदिनुहोला। अझ धेरै रमाइलो र उपयोगी शैक्षिक सामग्रीहरूको लागि लाइक, सेयर र सब्सक्राइब गर्न नभुलिदिनुहोला। हेरिदिनु भएकोमा धन्यवाद।